प्रत्येक व्यक्ति तनावमुक्त हुन चाहन्छ, खुसी हुन चाहन्छ, प्रसन्न चित्त हुन चाहन्छ, तर चाहे अनुसारको स्थिति बन्दैन। प्रसन्नता, खुसी, आनन्द जीवनबाट कता कता हरायो जस्तो लाग्छ। जीवन तनावबाट घेरिएको अनुभव हुन्छ। किन यस्तो हुन्छ? यो तनावलाई पूर्ण रूपमा कसरी हटाउन सकिन्छ? यसको लागि तनाव कहाँबाट हुन्छ चिन्न जरुरी छ। तनावका क्षेत्रहरूलाई जान्न जरुरी छ। तनावको प्रमुख कारणहरूमध्ये एउटा कारण हो भय। डरबाट तनाव आउँछ। अर्को असन्तोषबाट, जे स्थिति छ त्यो मलाई चित्त बुझेन, अरूले गरेका काम कारबाहीहरू चित्त बुझेन, त्यहाँबाट तनाव आउँछ। यसका धेरै क्षेत्रहरू छन्। डाहा, अरूको डाहा गर्ने प्रवृत्ति, यसबाट तनाव आउँछ। रिस गर्ने, अरूप्रति रिस गर्ने, त्यहाँबाट आउँछ। अरूबाट धेरै आश गर्ने, अब आश अपेक्षा पुरा भएन, त्यहाँबाट तनाव आउँछ। तनावका धेरै क्षेत्रहरू छन्, तर मूलत म तिनवटा क्षेत्रको कुरा गर्छु। एउटा शारीरिक क्षेत्र, शरीर ठिक भएन, शरीर अस्वस्थ भयो, पेट ठिक भएन, कब्जियत बन्यो, ग्यास बन्यो भित्र, यहाँबाट तनाव आउँछ। अर्को डर लाग्छ, हरेक कुरामा म डराउन सुरु गरेँ भने तनाव आउँछ। अर्को हरेक कुरामा असन्तुष्टि जनाउन थाल्यो भने तनाव आउँछ। तिनवटा क्षेत्रमा कुरा गरौँ। यी तिनवटा क्षेत्रको व्यवस्थापन गर्न सकियो भने हामी जीवनमा आउने अधिकांश तनावबाट मुक्त हुन्छौँ र हाम्रो जीवनमा खुसियाली, आनन्द, प्रसन्नता भरिन्छ, आनन्दै आनन्द हुन्छ। अब यो तिनवटा क्षेत्रलाई कसरी हटाउने? सबैभन्दा पहिलो असन्तुष्टि, जसले जे गरे पनि चित्त बुझ्दैन। यो चित्त नबुझाउने, जसमा पनि दोष देख्ने, अरूमा गल्ती देख्ने, अरूले नराम्रो गर्यो भन्ने प्रवृत्ति छ, अरूको डाहा गर्ने, ईर्ष्या गर्ने प्रवृत्ति छ, यो असन्तुष्टिको, यसबाट आफूलाई मुक्त राख्नुपर्छ र त्यो व्यक्तिले मात्रै आफूलाई यी असन्तुष्टिहरूबाट मुक्त राख्न सक्छ जसले आफ्नो याद गर्छ, आफूलाई जान्न थाल्छ। अरूलाई हेर्ने होइन, आफूलाई चाहिँ हेर्ने। अरूले गल्ती गर्यो कि राम्रो गर्यो त्यता ध्यान नदिने, मैले चाहिँ गल्ती गरेँ या ठिक गरेँ त्यता ध्यान दिने। अरूले के गर्यो भन्न सुरु गर्यो कि तनाव सुरु हुन्छ, मैले के गरेँ भन्न थाल्यो भने तनाव घट्न थाल्छ। आफूले गल्ती गरेकै अनुभव भए पनि तनाव हुँदैन, किनभने गल्ती सुधार्न लागिन्छ। र आज गल्ती गरेर तनाव भयो भने पनि मैले आज गल्ती गरेँ भन्ने महसुस हुने बित्तिकै भोलि गल्ती गरिँदैन नि, भोलि बचिन्छ त्यसबाट। र बिस्तारै तनाव कम हुँदै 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 जान्छ। अरूले कति कमाइ गर्यो त्यो कमाइसँग आफूलाई तुलना नगर्ने, हिजोभन्दा मैले अलिकति बढाउन सकेँ कि सकिनँ कमाइ, आफूसँग तुलना गर्ने, आफ्नो हिजोसँग आजलाई तुलना गर्ने, अरूसँग आफूलाई तुलना नगर्ने। यो तुलना गर्यो कि समस्या आइहाल्छ। यो सारा डाहा, ईर्ष्या, यो असन्तुष्टि, यी सबैबाट आउने तनावलाई रोक्ने निर्विकल्प विधि आफूलाई हेर्ने, आफ्नो याद गर्ने, आफ्ना गुण अवगुण हेर्ने, अरूका गुण अवगुण नहेर्ने, म कस्तो छु, आफूलाई सच्याउने, आफूलाई राम्रो बनाउने, आफूलाई बलियो बनाउने, आफूलाई सक्षम बनाउने। यताबाट यो तनावबाट मुक्त हुन सकिन्छ। अर्को, शरीरको कारणले तनाव हुन्छ। शरीर अस्वस्थ छ भने त्यहाँबाट तनाव हुन्छ, हामी त्यसबाट रोक्न सक्दैनौँ। शरीर बिरामी छ, अब मन कहाँबाट खुसी हुन्छ र मन प्रसन्न हुन्छ र सम्भावनै छैन।
शरीर अस्वस्थ भयो कि मन अस्वस्थ भयो? तनावको प्रमुख कारण हो पेट बिग्रिनु, ग्यास्ट्रिक बन्नु, कब्जियत बन्नु। पेट राम्रो भएन तनाव सुरु भयो र तनाव सुरु भयो फेरि पेट बिग्रिन्छ। पेट बिग्रियो भने तनाव बढ्छ, तनाव बढ्यो भने पेट बिग्रिन्छ। एक अर्काका परिपूरक छन्। जुन व्यक्ति बढी तनावग्रस्त छ त्यसको पेट 100% बिग्रिन्छ, कुनै शङ्कै छैन। सबैभन्दा पहिला तनावले हान्ने पेटमै हो। कुनै कुरा असन्तुष्टि भयो, चित्त बुझेन, कुनै घटना घट्यो, पिर पर्यो धेरै मनमा भने खाना खानै मन लाग्दैन, पेटमा असर गर्छ सिधा सिधा। त्यसकारण पेटलाई राम्रो बनाऊ, तनाव राम्रो हुन्छ, तनाव ठिक हुन्छ। तनावरहित अवस्थामा आफूलाई लिएर गयो भने फेरि पेट ठिक हुन्छ। जस्तो मैले पहिलो कुरा भने, अरूलाई नहेर्ने आफूलाई हेर्ने, अरूले गल्ती गरे कि गरेनन् त्यता ध्यान नदिने, मैले गल्ती गरेँ कि गरिनँ त्यता ध्यान दिने। त्यस्तो भयो भने तनाव घट्छ, तनाव घट्यो भने पेट ठिक हुने सम्भावना रहन्छ। अब अर्को पेटको बिमारीका धेरै कारणहरू हुन्छन्। एउटा त तनावबाट पनि पेट बिग्रिन्छ, अर्को खानपानबाट पेट बिग्रिन्छ। आहार विहार भनिन्छ नि, दुइटै कुरा, आहार पनि ठिक हुनुपर्छ, विहार भनेको व्यायाम पनि ठिक हुनुपर्छ। यो दुइटै कुराको सन्तुलन भयो भने पेट राम्रो हुन्छ। र जसले आहार विहार ठिक बनाउँछ उसको तनाव स्वतः घट्छ। तनाव घट्यो फेरि पेट राम्रो भयो। पेटलाई सन्तुलित राख्नै पर्छ। त्यसको लागि खानपानमा ध्यान दिने। जुन खानेकुरा खाएर पचाउन गाह्रो हुन्छ त्यस्तो खानेकुरा नखाने। सहज होस्, हल्का होस्, खाएको कुरा पचोस्, ठिक्क खाने। पेटलाई सन्तुलित राख्ने। पेट बिग्रियो सब कुरा बिग्रियो। दोस्रो, सन्तुलित आहार मात्रै भएर पुग्दैन, व्यायाम अनिवार्य रूपमा हुनुपर्छ, श्रम हुनुपर्छ, शारीरिक श्रम गर्ने। र सबैभन्दा महत्त्वपूर्ण कुरा नाभि अग्नि केन्द्र हो। दुईटा क्षेत्र छ जहाँबाट हामी मूल ऊर्जा प्राप्त गर्छौँ। एउटा बाहिर सूर्य, सूर्यको कारणले हामी बाँचेका छौँ, सूर्यको कारणले अक्सिजन पाएका छौँ, सूर्यकै कारणले ताप मात्रै होइन सारा पोषण सूर्यको कारणले पाउँछौँ, किनभने हामी सूर्यकै सन्तान हौँ। सूर्यबाटै सबै कुरा उत्पत्ति भएको छ। त्यसकारण बाहिरको सूर्यको जति ठुलो महत्त्व छ त्यस्तै अर्को एउटा सूर्य छ पेटमा। पेटबाट ताप उत्पन्न हुन्छ, अग्नि केन्द्र भनिन्छ त्यसलाई। आफ्नो पेटलाई अथवा नाभिलाई स्वस्थ राख्नुपर्छ। र स्वस्थ राख्ने उपाय के हो? जसरी हामी कुनै पनि विषयमा श्रम गर्छौँ, बलियो हुँदै जान्छौँ। जति हामी जुनसुकै विषयमा पनि जति काम गर्छौँ त्यति त्यसमा निपुण हुँदै जान्छौँ। हाम्रो बल हाम्रो अभ्यासको परिणाम हो। जे को अभ्यास गर्छौँ त्यसैमा हामी सक्षम हुँदै हुँदै जान्छौँ। कसैले शरीर विज्ञानको अभ्यास गर्यो, त्यो पढ्यो, डाक्टर भयो, कोही इन्जिनियर बन्यो। बिना अभ्यास त कोही पनि भएको होइन नि, अभ्यासद्वारा भएको हो। जेमा हामी अभ्यास गर्छौँ त्यो क्षेत्र बलियो हुन्छ, सक्षम हुन्छ। मैले हातको व्यायाम गरेँ भने मेरो हात बलियो हुन्छ। एउटा हात व्यायाम गरिन चुप लागेर राखेँ, अर्को हातको बढी व्यायाम गरेँ भने अर्को हात त्यो व्यायाम गरेको चाहिँ हात बलियो हुन्छ, अर्को कमजोर हुन्छ। व्यायामले शरीरलाई बलियो बनाउँछ। यदि पेटलाई बलियो बनाउनु छ भने पेटको व्यायाम गर्नुपर्छ। मेरो अग्नि केन्द्र नाभिको व्यायाम गर्नुपर्छ। पेट स्वस्थ राख्न चाहने व्यक्तिले अग्निसार प्राणायाम, मण्डुकासन, कपालभाती प्राणायाम लगायतका विधिहरू गर्नुपर्छ। छन् नै योगीहरूले यो विधिले यो हुन्छ, विधि बनाएर हामीलाई दिएका छन्, ऋषिहरूले दिएका छन्, प्रयोग गरौँ न। पेटलाई स्वस्थ राख्नुपर्छ, अग्नि केन्द्रलाई जगाउनुपर्छ। जसको पेट स्वस्थ भयो त्यसको जीवन स्वस्थ भयो। शारीरिक स्वास्थ्य यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसकारण शरीरबाट आउने तनाव, यदि शरीर अस्वस्थ भयो भने अब तनाव सुरु भयो। अर्को तनाव डरको कारणले, तेस्रो मैले डर भनेको थिएँ, डर भय। अब यो भयबाट कसरी बच्ने? भय केबाट आउँछ त्यो कुरा बुझौँ। डर केबाट आउँछ? जहाँ पनि हामी गल्ती गर्छौँ त्यहाँबाट भय आउँछ। जहाँ हामी झुटो बोल्छौँ त्यहाँबाट भय आउँछ, डर आउँछ। कुनै ठाउँमा कुनै विषयमा मैले झुटो बोलेँ, डर बनी तुरुन्तै डर बन्न थाल्छ। ओहो मैले बोलेँ थाहा पाउँछ कि, मेरो झुट पक्डिन्छ कि, थाहा पायो भने त बर्बाद हुन्छ, अब म डराउन सुरु गरिहाल्छु। जहाँ गैर कानुनी काम गर्छु त्यहाँ म डराउनु पर्छ। कुनै भ्रष्टाचार, कुनै पनि प्रकारको कानुन विपरीतको काम, लुकेर गर्नुपर्ने काम, कसैले थाहा पाउला कि भनेर डराउनु पर्ने काम, जे काम गरे पनि त्यहाँबाट भय आउँछ। अलिकति करप्सन गर्यो, भ्रष्टाचार गर्यो, गैर कानुनी काम गर्यो, थोरै पैसा कमायो, पैसा जम्मा गर्यो, तर त्यो पैसाले जति सुख दिन्छ त्योभन्दा हजारौँ गणी बढी दुःख त्यसबाट आउने भयले दिन्छ, डरले दिन्छ। त्यस्तो काम किन गर्ने? बरु जति आफूसँग छ त्यसैमा सन्तुष्ट हुनु अत्यन्तै कल्याणकारी हुन्छ। बरु थोरै खर्च गरौँ न, धेरै सुविधा किन चाहियो र? जति सुविधा छ बरु त्यही ठिक छ। खाना लाउन पुग्यो बस पुग्यो। गलत गरेर कमाउनु हुँदैन, किनभने गल्ती गरेर कानुन विपरीतको काम गरेर कमाइ गऱ्यौँ भने त्यसले भय आर्जन हुन्छ, कमाउँछ भय। पैसा मात्रै कमाए त हुन्थ्यो, पैसाको साथमा डर कमाउँछ। त्यो डरले अत्यन्तै तनावग्रस्त बनाउँछ, मान्छे डिप्रेसनमा जान्छ त्यो भयले। कति मानिसहरू भ्रष्टाचार गर्यो, अलिकति गल्ती गरेको छ, आफूले कमाएको छ, अनि थाहा पायो अर्को कुनै मानिसलाई अख्तियारले समात्यो, उसलाई लिएर गयो, अब मलाई पनि समाउँछ कि भन्ने भयले डरले डिप्रेसनमा जाने कति मानिस छन्। त्यसकारण यस्तो गल्ती किन गर्ने जसले आफ्नो जीवनलाई नर्क बनाउँछ? डिप्रेसनमा जानु नर्क तुल्य हो जीवन। त्यस्तो काम गर्नु हुँदैन। जुन कामबाट भय आउँछ त्यो काम गर्नु हुँदैन। झुटो बोल्नु हुँदैन। कहीँ पनि झुटो बोल्यो डर भइहाल्छ, थाहा पाउँछ कि भन्ने डर लाग्छ। जुन काम गरेर डराउनु परोस् त्यस्तो काम गर्नु हुँदैन। यति मात्रै बच्न सक्यौँ भने कहिल्यै तनाव आउँदैन, दुःख पाउनु पर्दैन जीवनमा। सधैँ प्रसन्नता, खुसी, आनन्द, प्रफुल्लता, कस्तो रमाइलो हुन्छ जीवन। जहाँ गए पनि छाती खोलेर हिँड्न पाइयो, कसैसँग कहीँ धक भएन, डर भएन, डराउनु परेन। कहीँ पनि गल्ती गरेको छ, अलिकति पनि गल्ती गरेको छ भने डराएर हिँड्नुपर्छ। एकजना मानिसलाई पनि ढाँटेको छ, झुक्क्याएको छ भने डराउनुपर्छ, त्यो मान्छे आउने हो कि, अस्ति झुक्क्याएको मान्छे आउने के भन्छ होला। कसैको पैसा खाइदियो, तिर्छु भन्यो तिरेन, त्यो मान्छे आयो भने डर लाग्छ, ओहो त्यो मान्छे भेटियो भने के गर्ने, त्यो ठाउँमा जान्न, त्यसको पैसा खाइदिएको छु, देख्यो भने त फेरि बर्बाद हुन्छ, त्यहाँ जान्न डराएर बस्नुपर्छ। जहाँ जहाँ पनि हामी गल्ती गर्छौँ त्यही गल्तीलाई पाप भनियो। पाप भनेको अरूलाई झुक्क्याउनु, ठग्नु, चोर्नु, ढाँट्नु, यी सबैलाई पाप भनियो। पाप कर्म, भ्रष्टाचार गर्नु, पाप कर्म, यी सारा पाप कर्महरूले भय उत्पन्न गर्छ र त्यो भयबाट हाम्रो जीवन नर्क बन्छ। भय यति तनावग्रस्त हुन्छ भित्रबाट, जतिसुकै औषधि गरे पनि केही उपाय लाग्दैन। जेसुकै औषधि गर, यदि गल्ती गरेको छ भने बच्न कठिन हुन्छ, भोग्नै पर्छ। त्यसकारण कुनै यस्तो त्यस्तो काम कहिल्यै नगरौँ जुन काम गरेर पछुताउनु पर्छ, जुन काम गर्दाखेरि लुक्नुपर्छ, जुन काम गर्दाखेरि मैले अरूलाई भन्न सक्दिनँ, खुलेर भन्न सक्दिनँ, थाहा पाउला कि भन्ने हुन्छ, त्यस्तो काम नगरौँ। हामी सम्पूर्ण प्रकारका तनावबाट बच्न सक्छौँ। डरको मूल केन्द्र हो नाभि।
डरायो कि हाम्रो नाभि बिग्रिन्छ, नाभि विचलित हुन्छ, मणिपुर चक्र छेत विच्छेद हुन्छ। त्यसकारण नाभि चक्र बिग्रियो कि पेट बिग्रियो। अब एक अर्काका परिपूरक छन् सबै, एउटाले अर्को बिगार्छ, अर्कोले अर्को बिगार्छ। यी तनावका कारणहरूमध्ये यी तिनवटा कारण महत्त्वपूर्ण छन् र एक अर्काका पूरक छन् र यी सबैले हान्छन् चाहिँ कसलाई? नाभिलाई हान्छ। नाभि क्षेत्र कमजोर हुन्छ। डरायो नाभि क्षेत्र कमजोर भयो। हामीलाई डरायो भने मुटु कमजोर हुन्छ भन्छौँ, होइन, मुटुभन्दा पहिला नाभि कमजोर हुन्छ। डर नाभिमा लाग्छ। अब यो भन्दाखेरि अचम्म लाग्ला, डर त मुटुमा पो लाग्छ, नाभिमा नि कहीँ डर लाग्छ र? होइन, नाभिमै लाग्छ। अरू होइन, हामीले एउटा अनुभव गरेको कुरा बताउँ। सबै मान्छेले, कुनै मान्छे रोटेपिङ खेलिरहेको छ, रोटेपिङको माथि गयो, माथिबाट सर्र तल झर्दाखेरि सिरिङ्ग गर्छ। कहाँ सिरिङ्ग गर्छ? नाभिमा सिरिङ्ग गर्छ। डरको केन्द्र नै नाभि हो। नाभि बलियो बनाउनुपर्छ। त्यसकारण व्यायाम गर्दाखेरि पनि पेटसँग सम्बन्धित व्यायाम गर्ने, जुन व्यायाम गर्दाखेरि मेरो नाभि बलियो हुन्छ। किनभने कसले बलियो बनाउँछ? व्यायामले बलियो बनाउँछ। जुन चिजलाई बढी चलायो त्यही बलियो हुन्छ। जसलाई बढी काम लिन्छौँ त्यो चाहिँ बलियो हुन्छ। जे को अभ्यास हामी सधैँ गर्छौँ त्यही बलियो हुन्छ। त्यसकारण नाभि चलाउने अभ्यास गरौँ, नाभि बलियो हुन्छ। पेटलाई जति चलायो त्यति पेट बलियो हुन्छ। पेटको व्यायाम गर्नै पर्छ। पेटको व्यायाम नगरिकन आफै पेट बलियो हुँदैन। त्यसकारण एउटा त नाभिलाई जति बलियो बनाउन सकिन्छ त्यस्ता अभ्यासहरू गर्ने, पुरा पुरा अभ्यास गर्ने, जति बलियो बनाउन सकिन्छ बलियो बनाउने नाभिको व्यायाम। त्यसको लागि मैले अघि नै भने मण्डुकासन आसनमा, त्यसपछि प्राणायाममा अग्निसार प्राणायाम, कपालभाती प्राणायाम, नमस्कार प्राणायाम, यी अत्यन्तै महत्त्वपूर्ण छन्। यी गरे हुन्छ यी प्राणायामका विधिहरू। यिनीहरूले हाम्रो नाभिलाई बलियो बनाउँछ, पेटलाई स्वस्थ बनाउँछ र शरीरको बिमारीबाट आउने तनावलाई यसले कम गर्छ। दोस्रो कुरा, कहिल्यै झुटो नबोलौँ, गलत काम नगरौँ। जुन काम गरेर पछुताउनु पर्छ पछि, जुन काम गरेर भय उत्पन्न हुन्छ, डराउनु पर्छ, त्यस्तो काम झुक्किएर पनि नगरौँ। तेस्रो, जहिले पनि आफ्नो गल्ती हेरौँ, अरूको होइन। अरूको चियो चर्चो नगरौँ। अरूले के गर्यो कसो गर्यो, अरूका गल्तीहरू केलाउन नलागौँ। अरूको गल्ती केलाएर केही फाइदा हुँदैन। आफ्नो गल्ती केलायो भने चाहिँ फाइदा हुन्छ, फेरि गल्ती गरिन्न नि, अनि आफूलाई फाइदा हुन्छ। जसले गल्ती गरेन त्यसलाई फाइदै फाइदा भयो, जसले गल्ती गर्यो उसलाई घाटा भयो। अर्कोले गल्ती गर्यो भने त उसलाई घाटा हुन्छ नि, मलाई हो र? मैले गल्ती गरेँ भने मलाई घाटा हुन्छ। त्यसकारण आफू गल्ती नगर्ने, अरूलाई नहेर्ने, आफूलाई हेर्ने। यही आफूलाई हेर्ने कलालाई ध्यान भनिन्छ। ध्यान भनेकै आफूलाई हेर्ने कला हो। र पहिलो तहमा आफ्ना बानी बेहोरा, आफ्ना आदतहरू कस्ता छन् त्यो हेर्दै जाने, मेरो मन कस्तो छ, मेरो विचार कस्तो छ, मेरो भावना कस्तो छ, त्यसको निरीक्षण गर्ने र जहाँ जहाँ त्रुटि छ त्यहाँ सच्याउँदै जाने र त्योभन्दा पनि गहिरोमा आफ्नो हुनुमा म छु नि, आफू भएको अनुभव गर्ने, आफ्नो बोधमा आउने। ध्यान भनेको आफूप्रति सजगता हो। आफूप्रति सजग भए ध्यान बन्दछु म, ध्यानप्रति सजग भए बोध बन्दछु म। बोध अलिक गहिरो छ, ध्यानप्रति नै सजग हुनुपर्छ। ठिक छ, अहिले बोधमा जान सकिएन, चिन्ता छैन, ध्यानस्थ त हौँ, आफूप्रति सजग हौँ। आफूप्रति ध्यान लगाउनु नै ध्यान हो। आफूप्रति सजग हुने, आफ्नो शरीरप्रतिको सजगता, शरीरको पुरा याद गर्ने। जसमा हामी ध्यान लगाउँछौँ त्यो चिज राम्रो हुन्छ, ध्यानले राम्रो बनाउँछ। मैले कुनै व्यक्तिप्रतिको सम्बन्धमा ध्यान लगाएँ भने त्यो सम्बन्ध राम्रो हुन्छ। कुनै काम गर्दैछु, त्यो काममा ध्यान लगाएँ भने त्यो काम राम्रो हुन्छ। त्यसै गरी मेरो मनमा ध्यान लगाएँ भने मेरो मन राम्रो हुन्छ। मेरो शरीरमा ध्यान लगाएँ भने शरीर राम्रो हुन्छ।
म बार बार भन्छु, ध्यान यस्तो मल हो, जुन बिरुवामा हाल्नुहुन्छ त्यही बिरुवा सपार्छ। पढाइमा ध्यान लगाउनु भयो पढाइ सप्रिन्छ, काममा ध्यान लगाउनु भयो भने काम सप्रिन्छ, सम्बन्धमा ध्यान लगाउनु भयो सम्बन्ध सप्रिन्छ, परिवारमा ध्यान पुर्याउनु भयो परिवार सप्रिन्छ, कार्यालयमा ध्यान लगाउनु भयो कार्यालय राम्रो हुन्छ। त्यसै गरी शरीरमा ध्यान लगाउनु भयो शरीर स्वस्थ हुन्छ, शरीर राम्रो हुन्छ। आफ्नो मनमा ध्यान लगाउनु भयो मन राम्रो हुन्छ। भावनामा ध्यान लगाउनु भयो भने भावना राम्रो हुन्छ। आफ्नो चेतनामा, चैतन्यतामा ध्यान लगाउनु भयो आफ्नो चेतना बढ्छ, वृद्धि हुन्छ, चेतना जागृत हुन्छ। ध्यान कहाँ लगायौँ भन्ने हो, जहाँ लगायो त्यही ध्यान त्यही सप्रिन्छ। तनावमा ध्यान लगाए तनाव सप्रिन्छ, प्रेममा ध्यान लगाए प्रेम सप्रिन्छ, सुखमा शान्तिमा ध्यान लगाए त्यही सप्रिन्छ, अशान्तितिर ध्यान गयो भने अशान्ति नै सप्रिन्छ। जहाँ हामी ध्यान लगाउँछौँ त्यही कुरा वृद्धि हुन्छ। त्यसकारण जुन कुराले आफ्नो हित गर्छ त्यस्ता कुरामा ध्यान लगाउँ र त्यही काम गरौँ। र जहाँ हामी ध्यान लगाउँछौँ गर्छौँ पनि त्यही। त्यसकारण शुभ कर्म गरौँ, शुभ कर्ममा ध्यान लगाउँ, राम्रो कुरामा ध्यान लगाउँ। बिहान उठ्यो, आफ्नो नित्य कर्म सक्यो, भगवानमा ध्यान लगायो। भगवान भने के हो? सद्गुणहरूको बिम्ब। भगवान देवी देवता भने अरू केही पनि होइन, सद्गुणको बिम्बलाई भगवान भनिन्छ। सद्गुणको एउटा रूप हो, मूर्ति हो। भगवानमा कुनै अवगुण हुँदैन, गुणै गुण हुन्छ, यो मान्यता छ। भगवानमा ध्यान लगाउनु भनेको सद्गुणमा ध्यान लगाउनु हो। जसले सद्गुणमा ध्यान लगायो उसको सद्गुण बढ्छ। त्यसकारण ध्यानको कला सिक्नुपर्छ र जुन व्यक्तिले ध्यानको कला सिक्यो अघि भनेको तिनटै कुरा व्यवस्थित हुन्छ। शरीर पनि स्वस्थ हुन्छ, डर इत्यादिबाट पनि मुक्त हुन्छ, त्यसबाट आउने तनाव कम हुन्छ, शरीरबाट आउने तनाव कम हुन्छ र बाहिर अरूबाट आउने असन्तुष्टिहरू, असन्तोषबाट आउने तनाव पनि कम हुन्छ यदि व्यक्ति ध्यानस्थ हुन सुरु गर्यो भने। त्यसकारण निर्विकल्प रूपमा ध्यानको कुरा गरियो, अरू ध्यानको विकल्पै छैन अनि के गर्नु? बिना ध्यान केही पनि हुँदैन, जे पनि हुन्छ ध्यानबाट हुन्छ। त्यसकारण ध्यानको कला सिकौँ, तनावबाट पूर्ण रूपमा मुक्त हौँ। तनाव मुक्तिको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो ध्यान। ल ठिक छ, ध्यानमै आफू प्रवेश गर्न सकिएन भने पनि तनाव मुक्त हुनलाई तिनवटा क्षेत्रलाई सुधारौँ। एउटा स्वास्थ्य, पेट, अर्को बाहिरबाट आउने प्रभावमा ध्यान नदिने, अरूले के गर्यो ध्यान नदिने, आफूले काम गर्यो के गरे त्यता ध्यान दिने, र तेस्रो जुन काम गर्दाखेरि भय उत्पन्न हुन्छ, डर हुन्छ, त्यस्तो डर उत्पन्न हुने कामहरू, झुटो बोल्ने, ढाँट्ने कामहरूबाट आफू अलग रहने, इलिगल गैर कानुनी कामबाट अलग रहने। पूर्ण रूपमा हामी तनावमुक्त हुन सक्छौँ, तनावमुक्त जीवन बाँच्न सक्छौँ। जीवनमा खुसियाली, शान्ति, आनन्द, प्रफुल्लता, उमङ्ग आउँछ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।